यो सिजन चैते धान रोपाइँको हो। देशका केही ठाउँहरूमा असारमा जस्तै चैतमा पनि धान रोपाइँ गर्ने गरिन्छ। यतिबेला कैलालीको भजनी नगरपालिकाका किसानहरू पनि चैते धान रोपाइँको चटारोमा देखिन्छन्। यहाँका किसानको मुख्य आम्दानीको स्रोत नै चैते धान हो। भजनी नगरपालिकाका अधिकांश किसानहरू विगत 6 वर्षदेखि चैते धान लगाउँदै आएका छन्। कान्द्रा, मोहना र पत्रैया नदीले घेरिएको भजनी नगरपालिकाको खेतीयोग्य जमिन वर्षामा तलाउ बन्छ। त्यो समयमा भजनी क्षेत्रको खेतीयोग्य जमिनमा बाढीले डुबान हुने भएकाले धेरैजसो किसान अहिले नै धान रोपेर असारमा खेत बाँझो छोड्ने गर्छन्।
हाम्रो यो एक महिनाको यो बिउ राखेदेखि एक महिनापछि रोप्ने गरिन्छ हैन। अब यो रोपिसके पश्चात 3 महिना भनौँ समथिङ, धेरैमा 3 महिना नभए 80 दिनसम्म यो उत्पादन हामी घर भित्राउँछौँ हैन। अब सुरुवातमा त तोरी छर्या थियौँ, त्यसपछि मसुरो पनि थियो, मसुरो निकालेर पनि यो गर्न सकिन्छ। रोपाइँ गर्ने तयारी भयो, भोलिदेखि रोपाइँ सुरु हुन्छ।
तो तब तो कटु सब मोहनक पानी जुटत लड्डे ई कंडर वहाँ से लखराए सब भर जात ना, तब तो ले जात जमा धान। घर मन से और जाए नहीं सकबो, यहीं पानी घेर तो टोटा पुगल पानी रहत। बस नहीं सकती।
कैलालीको भजनीका किसानहरू सपरिवार दिनभर खेतमा धान रोप्नमै व्यस्त हुन्छन्। जिल्लाको बाढी प्रभावित क्षेत्रका किसान चैते धानतर्फ आकर्षित छन्। उनीहरूले यो बेलामा धान उत्पादन गर्न नसके भोकै बस्नुपर्छ। फागुनमा ब्याड राखेर चैतमा रोपिने भएकाले यो धानलाई चैते भनिएको हो। असारमा पाक्ने भएकाले वर्षायाम र त्यसपछि आउने चाडपर्वको जोहो यही धानले गर्ने गरेको किसान बताउँछन्।
हामी यो धान 3-4 दिन रोप्छौँ अनि बर्खामा चाहिँ बैयाले धान बचाउँदैन, त्यही भएर यो चैते बाली खेती गर्छौँ हामीहरू।
बाढी प्रभावित भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 का कृषकहरूको मुख्य आम्दानीको स्रोत नै चैते धान बनेको छ। नगरपालिकाको वडा नम्बर 1, 2, 5, 6 समेत गरी भजनीमा मात्रै 600 बढी हेक्टरमा चैते धान खेती हुँदै आएको छ। चैते धान खेती विस्तारका लागि कृषि ज्ञान केन्द्र कैलाली, विभिन्न स्थानीय सरकार र रानी, जमरा, कुलरिया सिंचाई आयोजना कृषि कार्यक्रमले समेत सहयोग गर्दै आइरहेको छ। जिल्लाको भजनी, टिकापुर, घोडाघोडी नगरपालिका र कोइलारी, जोशीपुर, जानकी र बर्दगोरिया गाउँपालिकामा चैते धान लगाउने गरेका छन्। 12 महिना सिंचाईको सुविधा विस्तार गर्न सकेमा कैलालीका अन्य फाँटहरूमा पनि हिउँदे धान रोप्न सकिने हावापानी रहेकाले सरकारले सिंचाई सुविधा वृद्धिमा ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।